नमस्कार अनि हार्दिक स्वागत छ। विभिन्न भिडियोहरू लिएर तपाईहरूमाझ आउने क्रममा आज हामी अलेची बिरुवाको बारेमा अर्को एउटा नयाँ भिडियो लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। यो तपाईले जुन देखिरहनु भएको छ यो हरियो हरियो गाँज, यो अलेची बिरुवाको गाँज हो। यहाँ थुप्रै अलेची बिरुवाहरू देखिरहनु भएको छ तपाईँ। यो जुन जङ्गलै यो देखिएको छ यो अलेची बिरुवा हो। विभिन्न ठुला ठुला वृक्षहरू बिरुवाहरूको फेदमा विशेष साथै विशेष गरी उत्तिस बिरुवाको फेदमा चाहिँ यस्ता अलेची बिरुवाहरूको खेती गर्ने गरिन्छ। नेपाल, भारत, बङ्गलादेश, इन्डोनेसिया लगायतका विभिन्न देशहरूमा चाहिँ यस्तो अलेची खेती गर्ने प्रचलन रहिआएको छ। नेपाल चाहिँ अलेची उत्पादनमै पहिलो मानिन्छ। यो हामीले देखाइरहेको गोर्खाको अलेची हो। विशेष गरी चिया र अलेचीका लागि पूर्वाञ्चलका झापा, इलाम, पाँचथर, सङ्खुवासभा लगायतका जिल्लाहरू, त्यसै गरी लमजुङ, तनहुँ, गोर्खा यी जिल्लाहरूमा पनि पछिल्लो चरणमा चाहिँ थुप्रै अलेची खेती गर्ने गरिएको छ। यो अलेची बिरुवा जुन नजिकबाट देखाउँछु, यो अलेची बिरुवाको पात हो। यो सिमसिम पानी परिरहेको बेलामा हामी यो भिडियो लिइरहेका छौँ। यो अलेची बिरुवाको पातहरू हुन्। यो अलेची बिरुवाको गाँज हो। यो गाँजमा यो फेदमा चाहिँ यस्तो ठाउँमा चाहिँ अलेचीको त्यो दाना जुन बजारमा पाउने दानाहरू लाग्ने गर्छन् फेदमा। यो चाहिँ विशेष गरी फागुनको अन्तिमतिर चैत ताका चाहिँ फुल्ने गर्छ अलेची। यहाँ एक दुईटा फुलहरू पनि निस्किरहेको देखेका छौँ। यो भिडियो हामीले यति बेला फागुनको सुरुवाती महिनामा लिएका हौँ, त्यसैले थोरै थोरै फुलहरू, एउटा दुईटा मात्रै फुलहरू चाहिँ यहाँ अलेचीको गाँजमा फुल्न सुरु गरेका छन्। अब चैत महिनामा चाहिँ पुरै फुलहरू फुल्दछ यो अलेचीको। यो अलेची बिरुवाको मूल्य, यो अलेचीको बिरुवाको भन्दा पनि अलेचीको फलको मूल्य महँगो पर्छ। वर्षेनी यसको चाहिँ मूल्यमा उतार चढाव त आउँछ, तर यसको मूल्य चाहिँ नै अहिलेसम्मको रेकर्डमा इतिहासमा एक प्रति किलो 2400 रुपियाँमा बिक्री भएको तथ्याङ्क छ नेपालमा। विशेष गरी भारतमा र नेपालमा अत्यधिक यो अलेचीको उत्पादन हुन्छ। त्यही अलेची बारेमा देखाइरहेका छौँ हामीले। कतै यसलाई इलायची पनि भन्छ, कतै अलेची भन्छ र यसको साइन्टिफिक नेम चाहिँ कार्डामोमम इलिटेरिया हो। यो चाहिँ त्यो जुन हामीले सुकमेल खान्छौँ त्यो यही अलेची वर्गकै बिरुवा हो त्यो सुकमेल पनि। यो झाडी जुन देखाइरहेका छौँ गोर्खा सिरान्चोक गाउँपालिका वडा नम्बर 7 अन्तर्गत उपल्लो गोरीको चाहिँ अलेची खेती हो यो। यस्ता थुप्रै अलेची खेतीहरू गोर्खामा लगायत अन्य जिल्लाहरूमा गरिएको पाइन्छ। यो अलेचीको बिरुवा मैले अहिले पनि जानकारी गराएँ। अन्य बिरुवाहरू, रुख बिरुवाहरू यहाँ तपाईँ सजिलै देख्न सक्नुहुन्छ। अन्य रुख बिरुवाहरूको फेदमा चाहिँ तल छाया खेतीको रूपमा भित्रभित्र चाहिँ अलेची खेती गर्न सकिन्छ। यसरी चाहिँ यो चैत महिनामा विशेष गरी फागुनको अन्तिम र चैत महिनामा फुलेका अलेचीहरू फल्दछन् र यो चाहिँ असार साउन ताका साउनको अन्तिमतिर अथवा भदौ, साउनको अन्तिम र भदौ लगायत चाहिँ महिनाहरूमा टिपेर यसलाई चाहिँ ओभनमा तताएर सुक्खा बनाएर अनि बजारमा बिक्री वितरणका लागि लगिन्छ यो अलेची। टिपिसकेको अलेचीलाई चाहिँ यो जुन घर देखिरहनु भएको छ तपाईँ, यो घर चाहिँ अलेचीलाई सुक्खा बनाउने भट्टी हो। भट्टी घर भन्ने गर्छ होइन। अलेची चाहिँ सुकाउने भट्टी घर हो। यस्तो घर बनाएर त्यहाँ चाहिँ दाउराको प्रयोग गरेर अलेचीलाई सुकाउने गरिन्छ। यो चाहिँ अलेची सुकाइराखेको दृश्य जुन तपाईँले देखिरहनु भएको छ, यो घर अलेची सुकाउन प्रयोग गरिएको घर हो। माथिबाट धुवाँ आइरहेको पनि देखिरहनु भएको छ तपाईँ। यो तलबाट दाउरामा ले आगो फुकेको हुन्छ। त्यो चाहिँ धुवाँ चाहिँ बाहिरबाट निस्कन्छ, अलेचीलाई चाहिँ लाग्दैन, नत्र अलेची तितो हुन जान्छ होइन। तपाईँलाई हामी तलबाट दाउराले आगो फुकेको पनि देखाइरहेको छौँ। हेर्नुहोस् त, दाउरा बलिरहेको छ। त्यो दाउराको चाहिँ तातोले गर्दाखेरि अलेची चाहिँ त्यहाँ चाहिँ सुक्खा हुन्छ अनि त्यही सुक्खा भएको अलेचीलाई चाहिँ बजारमा लिएर गएर बिक्री वितरण गरिन्छ। यो देखिरहनु भएको अलेची सुक्खा बनाउने भट्टी हो। प्रविधि भएको ठाउँमा त विभिन्न प्रविधिले पनि चाहिँ अलेची सुक्खा बनाउने गरिन्छ, तर यो चाहिँ गाउँठाउँमा भएको हुनाले यसलाई चाहिँ यो आगोको द्वारा चाहिँ सुक्खा बनाइरहेको तपाईँलाई हामी देखाइरहेको छौँ। यसरी सुक्खा भएको अलेची चाहिँ बजारमा लिएर गएर बिक्री वितरण गरिन्छ। पात तपाईँ नजिकबाट हेर्न सक्नुहुन्छ, यो अलेची बिरुवाको पात हो। सुकमेल बिरुवाको पनि यस्तै अलि ठुलो हुन्छ, तर यो चाहिँ अलेची बिरुवाको पात हो र अलेची बिरुवाको गाँच। यो चाहिँ बुढो भएपछि अलेची यसरी चाहिँ मर्दै जान्छ। यो चाहिँ अलि उमेर ओल्ड भइसकेको अलेचीको बोट देखायौँ हामीले। यसरी चाहिँ नष्ट हुँदै जान्छ बुढो भएपछि र किरा कमिलाहरू पनि लाग्ने गर्छन् यसलाई। त्यही भएर यसको गाँच चाहिँ सफा गरिदिने, गोडिदिने गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो अलेचीको गाँजको फेद हो। साथै भित्र चाहिँ फुलहरू पनि बिस्तारै निस्किन लागिरहेका छन्। यही फुलबाट चाहिँ फलहरूमा परिणत हुन्छ यो अलेची बिरुवा, जुन गोर्खाको अलेची बिरुवा देखायौँ हामीले। यस्तै यस्तै रमाइलो भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजका लागि यो अलेचीको भिडियो यति नै। हस्त, धन्यवाद, नमस्कार।